अरे बाफ्रे,
बिस्तारै भन्छु, त्यसरी कुदाएर हुन्छ।
हेलो एभ्रिवान, गुड मर्निङ, सबैजनालाई नमस्ते है। आज पनि यसो केही ग्राउन्डतिर गएर यसो बाइक चलाऊँ भनेर हिँडेको। आज फेरि ऊ आफैले बाइक निकालेर हिँडाउनु थालिसक्यो। देख्न सक्नुहुन्छ उहाँ गएर रोकिरहेछ है। बाबा छोरी चाहिँ यसरी हेलमेट बोकेर हिँडिरहेछ। हेलो छोरी, हाई भनिदेऊ। अब साह्रै गाह्रो छ हौ अब यो बाइक सिकाउनलाई पनि। बाइक नसिकाउँ भन्दाखेरि बाइक सिक्ने रे, अब यस्तो तेलको महँगाइमा अब सिक्ने गाह्रो छ हौ। नसिकाउँ भन्दा उठी बास, अब सिकाउँ भन्दा तेलको नाश, गाह्रो छ। हेर, आज पनि हामी ग्राउन्डमा आएको छ। ग्राउन्डमा चाहिँ अब दुई चार फन्का बिहानको शीतलमा भनेर। अब यो तेलको महँगाइमा नसिकाउँ भन्दाखेरि रिसाएर सिक्छु कि सिक्छु भन्छ। अब सिकाउँ भन्दाखेरि अब तेलको नाश छ, यो तेलको महँगाइ अहिलेको। त्यसपछि बाइक पनि अब नयाँ हो, नयाँ बाइक, तेलको महँगाइ, गाह्रो छ हौ। नसिकाउँ भन्दाखेरि रिसाएर ठुस्केर म सिक्छु कि जसरी भए पनि सिक्छु, म राइडरै बन्छु भन्छ। अहिले ए ल, अनि त्यसपछि सिकाउन ल्यायो भने तेलको नाश, गाह्रो छ अहिले। अब यो तेल पनि सानो महँगो छैन, 216 कति पुगिसकेको छ अहिले त, अझ घटेर। ए के गर्नु, गाह्रो छ हौ। आज हिजो अलिअलि कुदाइरहेको थियो, आज त दायाँ बायाँ अझ मजाले कुदाउने भइसकेको छ। कुदाउन चाहिँ त्यो स्पिड पनि हानिरहेछ पुरै। थाहा छैन उसलाई कुदाउने मात्र हो। अहिले गियर सेयरहरू चेन्ज गर्न यताउता चाहिँ भएको छैन, गियर चेन्ज गर्न चाहिँ आएको छैन, तर कुदाउन चाहिँ अहिले कुदाइरहेको छ। जस अझ 2 दिनमा डे टूमा यसरी यतिको कुदाउनु भनेको धेरै राम्रो कुराहरू हो। कुदाइरहेको छ। हामी बाबा छोरी चाहिँ यसरी, बाबा छोरी चाहिँ हामी यसरी बिचमा बसेर भिडियो गरिरहेको छौँ। अनि त्यसपछि हामी चाहिँ हेरिरहेको छौँ कहाँ के गर्छ, कसरी कुदाउँछ भनेर। मामुले होइन, मामुले कुदाउँदै हुनुहुन्छ। बेबीलाई कस्तो लागेको छ? दामी। बेबीलाई पनि दामी लागेको छ अरे। मामुले कस्तो राम्रो कुदाउनु भएको छ होइन? बिस्तारै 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 भन्छु, त्यसरी कुदाएर हुन्छ। अब हिजोको भन्दा चाहिँ धेरै इम्प्रुभ भइरहेको छ। अब अलिकति हिजो चाहिँ साइड लाइटहरू बाल्न, हर्नहरू बजाउन आएको थिएन। आज चाहिँ पुरै हर्न बजाउने, साइड लाइट बजाउने, दायाँ घुमाउने, बायाँ घुमाउने, ठुलो ग्राउन्डमा चाहिँ घुमाउने भइसकेको छ। तै पनि डर लागिरहेको छ। बेला बेलामा बिच यस्तो स्पिड हाँकिदिन्छ कि स्पिड भन्दा नि अब धेरै एक्सिलेटर बढाइदिन्छ। एक्सिलेटर बढाउँदाखेरि हुत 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 जान्छ नि त, अनि कन्ट्रोल गर्न सकेन भने, भर्खर सिकिरहेछ, अनि कन्ट्रोल गर्न सकेन भने त बाइक पल्टिने, अब यसरी चिप्लिने सम्भावना हुन्छ नि त। अलिकति ग्राउन्डमा हिजो अस्ति पानी परेर पनि अलिकति उ छ, तर हिजोको भन्दा चाहिँ धेरै इम्प्रुभ भइरहेको छ। जस कुदाउनलाई उसलाई पनि आज अलिक कम्फर्टेबल भएर, होप भएर पनि होला, हिजो अलिअलि सिकेको, अब चाहिँ यस्तो रहेछ भनेर जान्ने अलिकति सिके पनि। अलि अझ उता टाढा लैजाऊ बिस्तारै, धेरै घुमाउने होइन। फेरि घुमाउँदाखेरि अलिकति बिस्तारै ब्रेक हल्का लाउँदै घुमाउँदै गर्नुपर्छ त्यो। अहिले सुरुमै ल हेर, त्यत्रो कोल्ट्याएर हुन्छ, राइडरै जस्तो पुरै यो बङ्ग्याउन थाल्छ यत्तिकैमा। ए अहिले अनि ल हेर, त्यो त अहिले अनकन्ट्रोल भयो भने हेर न, त्यस्तो नाटकै बेसी के होइन। म आफै दङ परिसकेँ। हिजो भर्खर मात्र यसो बाइक चलाउन दिएको, आज त पुरै राइडरको जस्तो पुरै यस्तरी पुरै जिगज्याग हान्ने भइसक्यो। म त दङ परिसक्यो। साइड लाइट बलिरहेको छ, साइड लाइट अफ गर न, बिचमा थिच्ने के त्यसैलाई। अँ भयो, चलाइरहेको छ, चलाइरहेको छ हामी। हँ? ए अहिले त पुरै राइडर रे, अब मलाई बोकेर हिँड्ने भइसक्यो। यो हामीले।
बोकेर हिँड्ने भइसक्यो यी पुरै। अब कस्तो अनुभव भइरहेछ तिमीलाई चाहिँ?
एकदम राम्रो।
अब हिजो मात्र सिक्ने आफैले सिङ्गल पनि समाउन सकेको थिएन, कन्ट्रोल गर्न सकेको थिएन। आज त पुरै मलाई बोकेर कुदाउने भइसक्यो, म आफै दम परेँ नि त। अनि यतिको इम्प्रुभ र यतिको चाहिँ होप भइसकेपछि त अनि धेरै टाइमै लाग्दैन नि बाइक सिक्नलाई। ए पुरै हानिरहेको छ यी, तर बिस्तारै बिस्तारै। जे होस्
यो हातमा कन्ट्रोल चाहिँ हुनुपर्ने रहेछ।
अलिकति बिस्तारै हल्का यो यस्तो हल्का गर्ने, धेरै उ नगर्ने।
हल्का गरेर
बाइक धेरै अररियो, हात अररियो भने पछि घुमाउँदा यताउता गर्दाखेरि पनि त्यस्तै जान्छ कि
हर्न बजाउनु।
पुरै यस्तो हुन्छ है। झन्डै लौटियो। अब यसरी अब चाहिँ एक्सिलेटर चाहिँ कम गऱ्यो भने, एक्सिलेटर बटारेन यता चाहिँ गियर चाहिँ उ गऱ्यो भने चाहिँ यसले रेस्ट दिन सकेन भने चाहिँ झ्याप्पै इन्जिन अफ हुने हो होइन। गाह्रो छ, यता क्लच प्लेट जाला भन्ने पनि डर भइसक्यो।
हजुर।
त्यसपछि यता फेरि अब तेलको महँगाइ, गाह्रो छ हौ साथीहरू, गाह्रो छ।
हेलो गाइस, म चाहिँ हिजोबाट बाइक सिक्न आएको चौरीमा। 2 दिनमा एकदम सिकिसकेको छु। चलाउनलाई चाहिँ अब अरू अरू टेक्निकल कुराहरू मात्रै सिक्न बाँकी छ। तपाईँहरू पनि सिक्नु होला। साइकल चलाउन आउने मान्छेलाई चाहिँ मजाले आउँछ है बाइक चलाउन चाहिँ, ह्यान्डल गर्न मात्रै हो अलिकति गाह्रो।
हिजो अलिअलि साइकल चलाइरहेको थियो र अहिले जे होस् सजिलो भएको छ। साइकल चलाइराख्ने मान्छेलाई चाहिँ त्यति गाह्रो छैन है, ह्यान्डल गर्न सकिन्छ।
आधी आधी घन्टा एक एक घन्टाको समय निकालेर सिकिरहेको छु। तपाईँहरू पनि सिक्नु होला। अब चाहिँ हामी घर फर्केको। Okay guys, bye bye.